बराजुहरूले भनाइको आधारमा चाहिँ यो गुफाभित्र चाहिँ एउटा बनझाक्रीको तलमाथि गर्दाखेरि बस्ने ठाउँ, उसको बास बस्ने खेल्ने ठाउँ भनेको।
विभिन्न किसिमको छ यार दृश्यहरू। नमस्कार दर्शक महानुभावहरू, तपाईहरुलाई आज यस्तो ठाउँमा लाँदैछौँ कि जुन ठाउँ चाहिँ अहिले निकै चासोको विषय बन्न पुगेको छ र सामाजिक सञ्जालहरूमा पनि उत्तिकै भाइरल हुँदै गइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरू, हामी त्यसै ठाउँतर्फ लागौँ। नेपालको पूर्वी साइड मोरङ जिल्लामा पर्ने गुफा महेन्द्र राजमार्गबाट अथवा पूर्व पश्चिम राजमार्गबाट 17 किलोमिटर उत्तर साइडमा रहेको यो लेमलेम्मा गुफा भनेर चिन्ने गरिन्छ, जुन गुफा अहिले निकै चासोको विषय बन्न पुगेको छ। र यस गुफाको सामु तपाईहरू पुग्दा या म पुग्दा ए के खानु आएको, यस्तो केही होइन यो भन्ने जनावरको खोर जस्तो रहेको, जङ्गली जनावरको प्वाल जस्तो रहेको, तर यसभित्र पस्दाखेरि बिल्कुलै फरक आकार र अचम्मित खालको रहेको छ। हामी यस गुफातर्फ जाँदाखेरि हामी महेन्द्र राजमार्गबाट उत्तरतर्फ लाग्नुपर्ने हुन्छ र महेन्द्र राजमार्गबाट किसान चोक हुँदै कान्छी चोक र कान्छी चोकलाई पार गरेर केही जङ्गललाई पार गरी आउने गाउँ लालमाटी गाउँ र लालमाटी गाउँलाई पनि पार गरेपछि थोरै पार गर्दाखेरि आउने जितपुरे गाउँ भन्छ र जितपुरे गाउँलाई पनि पार गरेपछि सोफिया चोक भन्छ। र यस सोफिया चोकलाई पार गरी केही पश्चिम र उत्तरतर्फ लागेपछि आउने त्यो सुन्दर शान्त वातावरण भएको त्यो सानो र चिसो हावाले भरिपूर्ण अनि वरिपरि डाँडा काँडाको बिचमा रहेको सिन्दुरे गाउँको शिरमा रहेको कलकलाउँदो खोलाको किनारमा रहेको लेमलेम्मा गुफा हो। र यसै लेमलेम्मा गुफाको वरिपरिको दृश्य र गुफाभित्रको दृश्य तपाईहरूलाई आज देखाउँदैछौँ। यस दृश्य पनि लेमलेम्मा गुफाको वरिपरिकै भन्न रुचाउँछौँ हामी। लेमलेम्मा गुफादेखि दक्षिण साइड 100 मिटरको दूरीमा रहेको दृश्यहरू हो। र यसै लेमलेम्मा गुफातर्फ जाने क्रममा भेटिएको बारुला नामले चिन्ने गरिन्छ। कुनै बिरुवातिर लाउने गर्ने काम गर्छ, खुस्टाको हुन्छ र यसले खिल गाड्ने काम गर्छ जिस्काए चलाएमा।
यस बारुलाले रुख बिरुवामा, बोट बिरुवामा मात्र नभएर ढुङ्गामा पनि गुड बनाएको छ। हामी तपाईहरुलाई दृश्य देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ। सम्भवतः कतिलाई थाहा पनि नहुन सक्छ, के होला भनेर जिज्ञासा हुन सक्छ। यो बारुला हो।
यो पहाडै पहाडको बीचमा रहेको छ एउटा खोला।
यसै खोलाको दाहिने किनार अथवा साइडमा रहेको छ गुफा।
दर्शकवृन्द हार्दिक अनि स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ अलमिक्स नेपाल युट्युब च्यानल र म छु कार्यक्रम प्रस्तुता रमेश भण्डारी। यति बेला सम्पूर्ण टिम मिक्लाजुङ गाउँपालिका वडा नम्बर 4 स्थित आइपुगेको छ। दर्शकवृन्द, किन पनि आइपुगेको छ भने यति बेला चाहिँ हामी वडा नम्बर 4 को एउटा खोलाको किनारमा छौँ र किनारको केही मासतिर चाहिँ एउटा गुफा छ। त्यो गुफा चाहिँ हामी तपाईँहरूलाई अवलोकनको क्रममा देखाउनेछौँ। हामी गुफातर्फ गइरहेका छौँ। अब क्रममा हामी गुफातिर गइरहेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हामी गुफाको केही नजिकतर्फ आइपुगिसकेका छौँ र हाम्रो सम्पूर्ण टिम साथीहरू चाहिँ गुफा छेउमा पुगिसक्नु भएको छ। क्यामेराम्यान साथी र म चाहिँ यहाँबाट अब गइरहेका छौँ। दर्शकवृन्दहरू, अब हामी चाहिँ गुफातर्फ गइरहेका छौँ। लगभग अब हामी आइपुगिसकेका छौँ। अब म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने हामी यो गुफाको विषयमा केही स्थानीयसँग पनि कुराकानी गर्नेछौँ। फाइनल्ली हामी चाहिँ गुफामा आइपुगिसकेका छौँ। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ, जुम गरेर देखाइदिनु। गुफा यस्तो रहेको छ। यहाँ चाहिँ अब यसको सम्पूर्ण जानकारी चाहिँ म यहाँको स्थानीय दाईहरूसँग लिनेछु, केही कुराकानी पनि गर्नेछु। कृपया भिडियो हेरिदिनु होला होइन। दाई स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद छ मेरो तर्फबाट।
के छ यो गुफाको बारेमा केही जानकारी छ तपाईँलाई, केही भनिदिनु?
अब गुफा विषय सम्बन्धीको कुरा गर्नुपर्दाखेरि तपाईँको के छ भने यो पहिले आजभन्दा 20-25 वर्ष अगाडि भनेको मतलब म 8-9 वर्षको उमेर हुँदाखेरि पनि यो भित्र पसेर पुरै तपाईँको दुई भाइ बसेर पनि सबै त्यो पानी चुहिएको होइन, पुरै धरङरङ तुरुरु पानी चुहिन्थ्यो। अब त्यो पानीहरू अलिकति थोरै कम मात्रामा भएको छ, तर भित्र पसेर हेऱ्यो भने पानी हल्का रूपमा चुहिएको चाहिँ छ। र यो भनेको पहिलेको पुर्खौली हाम्रो बाजे बराजुहरूले भनेको आधारमा चाहिँ यो गुफाभित्र चाहिँ एउटा बनजागरीको तलमाथि गर्दाखेरि बस्ने ठाउँ, उसको बास बस्ने, खेल्ने ठाउँ भन्ने खालको पुर्खौली बाजेहरूले भन्नुभएको छ। र उहाँहरूले पनि भित्र छिरेर चाहिँ अब हेरदेख गर्नुभएको, अर्थात् म पनि 9 वर्षको बच्चा हुँदाखेरि यो भित्र पसेर हेरेको। अब जस्तो कि गाईको थुन जस्तो, अब विभिन्न आकार बनेको त्यसको प्रकृति रूपले अर्थात् त्यो बनेको यो अब त्यो लेउ पनि लाग्दैन। यो भित्र पुरै चाहिँ भित्र पसेर खिच्यौँ भने सबै अटोमेटिक रूपले नक्साहरू बनेको छ। यसमा धेरै कुराहरू छ यो भित्र पसेर हेऱ्यो भने।
जस्तो अब दाई होइन, यो जुन यो गुफाको आकार हेर्दाखेरि चाहिँ एकदम सानो देखिन्छ, कति गाह्रो छ यहाँनिर पस्नको लागि चाहिँ?
यसमा के छ भने अब तपाईँको पहिले चाहिँ खुल्ला रूपमा मान्छे मसिनो बच्चाहरू छिर्न सकिन्थ्यो। बिस्तारै अब यो कलियुगको कन्डिसन अवस्था आएरै होला सायद यो अलिक चुम्किँदै गएर यो थुनिसकिएको पनि हो। तर यहाँनिर अलिकति कोही मान्छेहरूले चाहिँ खनेर दुलो बनाएर भित्र छिरेर चाहिँ अब त्यहाँको जुन अनौठो प्रकारको आकार बनेको प्रकृति रूपले बनेको त्यस्तो खालको चाहिँ झिकेर पनि लगेका थिए।
कस्तो कस्तो आकारहरू बनेको थियो यहाँ? जस्तो यहाँभित्र ओडारभित्र चाहिँ के के कस्ता कस्ता प्रकारहरू थिए यहाँनिर तपाईँले देख्नुभयो?
यहाँभित्र हेर्दाखेरि कस्तो हुन्छ भने गाईको थुन जस्तो अब शिवलिङ्गहरू जस्तो हो होइन। तपाईँको अर्को कस्तो हुन्छ भने अब बुद्ध आकारकोदेखि लिएर सबै कुराको यसमा चाहिँ भित्र पसेर खिच्दाखेरि मात्रै यसको सम्पूर्ण विषयको कुराहरू चाहिँ हामीले थाहा पाउन सक्छौँ। अब यसभित्र के टेन्सन मान्नु पर्दैन, छिर्दा हुन्छ। कतिपयहरूले यहाँ धुपबाती गरेर पूजा गरेर मात्रै भित्र छिर्ने खालको चाहिँ त्यो गर्ने चाहिँ आदर छ, त्यो गर्ने बानी।
त्यसले गर्दाखेरि आत्माभित्रबाट सफा रूपले भित्र पसेर गरियो भने पनि त्यो धुपबाती गर्नु पर्दैन, आत्मा सफा हुनु पऱ्यो, त्यो आधारमा भित्र पस्दा हुन्छ।
के छ अब दाइ होइन, जस्तो यहाँनिर अब यस्तो भइरहँदाखेरि, यस्तो गुफा भइरहँदाखेरि बाहिरबाट कोही पर्यटनहरू भनौँ ठुल्ठुलो मान्छेहरू आएर यसलाई संरक्षण गर्नुपर्छ है भनेर चाहिँ यस्तो भनेको ओरेको मिटिङ सिटिङ त्यस्तो केही छ कि छैन यसमा, यसको लागि चाहिँ विशेष गरेर?
त्यसमा के छ भने तपाईँको अब जस्तो गाउँको चाहिँ हामी सबै संयुक्त भएर एउटा बैठक बसेर यसको लागि के निर्णय गरेका छौँ भने यहाँनिर अब एउटा मन्दिरको रूपमा एउटा घर पनि बनाउने सामान्य ठिक्कको, अनि बाहिर गेट पनि बनाउने, अनि सदाबार टुरिस्टहरू आएर हेर्दाखेरि पनि अनौठो प्रकारको छ यसमा। यसमा चाहिँ नि तपाईँको भन्नुहुन्छ भने विभिन्न आकारको आकृतिहरू छ। यसमा धेरै कुराहरू हेर्न सकिन्छ। यो अचम्म खालको यस्तो खालको गुफा भनेको सायद लाइफमा मैले देखेको पनि छुइनँ। यो अचम्म खालको गुफा हो। यसमा कति साथीभाइ मित्रताहरू लगायत बाहिर टाढाबाट टुरिस्टहरू आएर पनि हेरिसकेका छन्। अब यसमा चाहिँ नि अब फोटो खिचेर हुन्छ कि यसको यो भित्रको आकृतिहरू के के हुन्छ त्यो हेरेर विचार गरेर जानुपर्ने हुन्छ यसमा चाहिँ।
हस् दाइ, कुरा गरिदिनु भयो, धन्यवाद है। जस्तो
मैले सुनेअनुसार चाहिँ यहाँ पहिला ठ्याक्कै गाईको थुन थियो अरे र यहाँ मान्छेले चुसेको पनि थियो अरे, त्यो चाहिँ के हो सत्य तथ्य?
होइन, त्यो रियलिटी हो, तर अलिकति यसमा त्यो दुलो बन्द भइसकेको थियो, त्यसलाई खोलेर पनि अलिकति नकारात्मक व्यक्तिहरूले चाहिँ अलिकति त्यो खोलेर त्यसलाई टुक्राएका थिए। तर त्यो लिएर जानेहरूलाई पनि पक्रेर समातेर हामीले फर्काइसकेका थियौँ। तर त्यसलाई अलिक हाम्रो यहाँनिर भित्र कता चेपचापतिर हालेका होलान्, अनि तर त्यो निकालेर लानेलाई पनि हामीले नियन्त्रणमा लिइसकेका छौँ। त्यस्तो पनि हाम्रो प्रोसेसहरू छ। अब यो भित्र चाहिँ त्यस्तो अचम्म प्रकारकोहरू केही छ हेर्नु पर्यो भने।
ठिकै छ हजुर। यहाँ त्यो निकालेर लग्यो भन्नुभयो तपाईँहरूले, उनीहरूलाई के कुन एरियाकोले लग्यो, तपाईँहरूकै गाउँकोले लग्यो हो कि कुनै बाहिरको एरियाले, के छ त्यो?
यो अलिकति फाल्टो व्यक्तिहरूले लगेका हुन्, तर अब तिनीहरूलाई पनि नियन्त्रणमा लिएर यसमा सबै मेन्टेन भइसकेको छ। अनि त्यो मेन मेन अब त्यो जुन आवश्यकता पर्नेहरू त्यो भित्र भएकाहरू फिर्ता गरेर पनि ल्याइसकेका छौँ। अनि अब बाँकी रहेका अब प्राकृतिक रूपले आफै पनि बन्दै जान्छ यो भित्र, तर थोरै मात्रामा पानी मात्रै कम भएको यसमा। अब पहिले चाहिँ पुरै तुरुरु पानी चुहिन्थ्यो, अहिले र पनि हल्का फुल्का पानी चाहिँ छ नै।
भनेपछि यो भत्काए पनि आफै बन्ने गर्छ कि के हो?
होइन, यो आफसे आफ बनेको, यो तपाईँको यो जुन कलियुग आएर मात्रै होला तपाईँको यो छोपिसकेको, तर त्यो व्यक्तिहरूले थाहा पाएर चाहिँ यो खोलेर मात्रै दुलो बनेको। यो भित्र चाहिँ भित्र छिर्ने अनि बाहिर निस्किने, त्यो त्यसले गर्दाखेरि चाहिँ थाहा हुनेले त सबैले थाहा थियो पहिले, तर अब यो खोल्नु चाहिँ कसैमा हिम्मत नभएको, अहिले खोलेको आधारले गर्दाखेरि हामी भित्र बाहिर गर्न सक्छौँ।
ल ठिक छ, हाम्रो विचार पनि छ यसलाई नखोल्दै राम्रो हुन्छ होला, खोल्यो भने यसको केही नै रहँदैन होइन।
हजुर
ल धन्यवाद, हजुरले जानेको कुरा बताइदिनु भयो।
हजुर, धन्यवाद छ मेरो तर्फ।
हामी यहाँ पस्न सक्छौँ?
सकिन्छ हजुर।
ल ठिक छ। दर्शक महानुभावहरू, तपाईँहरूलाई चाहिँ हामी यसभित्रको दृश्य देखाउनेछौँ, कृपया भिडियो नकाटी हेर्दै गर्नुहोला।
जो आए पनि।
दर्शकबिनहरू, आजभन्दा 5-6 महिना अगाडि चाहिँ हामीले एउटा भिडियो अपलोड गरेका थियौँ, जुन भिडियो चाहिँ एकदम सर्वाधिक दर्शकबिनहरूले रुचाइदिनु भएको थियो। जुन भिडियो चाहिँ एउटा इलामको माङमालुङ भन्ने ठाउँमा एउटा ढुङ्गा थियो, त्यो ढुङ्गा चाहिँ कान्छी औँलाले नै हलाउँदाखेरि हलिन्थ्यो। त्यसै गरी आज हामी पनि एउटा अनौठो भन्न रुचाउँछु म यसलाई, यो गुफालाई। एउटा सानो गुफा छ तर यहाँ थुप्रै मानिसहरू आँट्न सकिन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। गुफाभित्र थुप्रै व्यक्तिहरू पनि अहिले पसिराख्नु भएको छ। अब हाम्रो टिम पनि एक दुईजना साथीहरू पस्ने तर्खरमै छौँ भनौँ, साथीहरू पस्नेको लागि रेडी हुनु भइरहेको छ। यति बेला चाहिँ हामी मिक्लाजुङ गाउँपालिका वडा नम्बर 4मै छौँ। खोलाको केही किनारमा छ यो गुफा, तपाईँहरूले आएर पनि यसलाई अवलोकन गर्न सक्नुहुन्छ। दर्शकवृन्द, तपाईँ कहाँ हुनुहुन्छ, जहाँ भए पनि भिडियो हेरिदिनु होला, जतिसक्दो सेयर गरिदिनु होला भन्न म चाहन्छु तपाईँहरूलाई। अब क्रममा हामी गुफाको केही भित्रको दृश्यहरू देखाउन चाहन्छौँ। अब क्रममा
होइन, यस्तो राम्रो नि हो।
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ एकजना हाम्रो अलमिक्सकै साथी गुफाभित्र पसेर चाहिँ यहाँको भित्रको सम्पूर्ण विवरण भन्न रुचाउँछु म। सबै कुराहरूलाई चाहिँ अवलोकन गर्दै तपाईँहरू माझ पस्किने कोसिस गरिरहनु भएको छ। यस्तो अप्ठ्यारो छ यो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। एकदमै गाह्रो छ यहाँ पस्नको लागि। जति सक्दो यो भिडियोलाई सेयर गरेर संसारभरि पुगाइदिनु होला, किनभने यस्तो अवस्थामा पनि हामीले तपाईँहरूमा भिडियो निर्माण गरिरहेका छौँ। गुफाको भित्रको दृश्य यस्तो रहेको छ, पानी चुहिरहेको अवस्था छ, गाईको थुन जस्तो पनि देखिन्छ यहाँदेखि हेर्दाखेरि, सेतो सेतो ढुङ्गाहरू।
विशेष गरेर यस गुफाभित्रको दृश्य तपाईहरूलाई जस्ताको तस्तै देखाउने प्रयास गरेका छौँ, हाम्रो क्यामेराले क्याप्चर गरेसम्म। हेर्नुहोस्, तपाईहरूले यस गुफाभित्र विभिन्न आकारको चित्रहरू बनेको देख्न सक्नुहुनेछ। यानि कि यस चित्रहरू केले बनेको छ भन्नुहुन्छ भने म चाहिँ चुन जस्तो देख्न सक्छु, सेतो सेतो रहेको छ र रातो रातो खालको पनि देख्न सक्छौँ, पहेँलो पहेँलो खालको पनि देख्न सक्छौँ, यानि कि डल्सिङ ढुङ्गा जस्तो पनि देख्न सक्छौँ र विभिन्न आकारको चित्रहरू बनेको छ यहाँ, तपाईहरू पनि देख्न सक्नुहुनेछ। त्यति राम्रो हाम्रो क्यामेराले क्याप्चर गर्न सकिरहेको छैन, किनकि एक्लैले क्यामेरा खिचिरहेको, लाइट बालिरहेको कारण मिलाउन सकिरहेको छैन, यसमा क्षमा प्रार्थी छौँ। र यस गुफाभित्र विशेष के छ भने तपाईले बाहिर हेर्दा जस्तो सामान्य देख्नुहुन्छ, यस गुफाभित्र चाहिँ एकदम बिल्कुलै फरक किसिमको देख्न सक्नुहुनेछ। बाहिरबाट हेर्दा तपाईलाई केही लाग्ने छैन, तर जब तपाई भित्र पस्नुहुनेछ तपाई एकदमै अचम्मित हुनुहुनेछ क्या, एकदमै आनन्द फिल गर्नुहुनेछ। तर यस गुफामा पस्न निकै गाह्रो हुनेछ, एकदम सानो प्वाल रहेको छ भित्र पस्ने, ओढारभित्र या गुफा भनौँ, विभिन्न किसिमको तिखो तिखो केही पलाए जस्तो घोच्ने जस्तो देख्न सक्छौँ हामीले। यसलाई के भनेर चिन्ने, तपाईँ नै आफै अचम्मित हुनुहुनेछ। आएर हेर्नुहोला, तपाईलाई के होला कस्तो होला भनेर जिज्ञासा लागेमा तपाईँहरू पनि यस गुफामा आएर पसेर हेर्न सक्नुहुन्छ, अवलोकन गर्न सक्नुहुन्छ। विभिन्न पहाडै पहाडमा भएको चट्टान जस्तो पनि देख्न सक्छौँ। र तपाईहरूलाई म यस गुफाभित्र पस्ने प्वाल देखाउँदैछु। यो हो प्वाल। यहाँ हामी घोप्टेर एकदम सुतेर पस्नुपर्ने हुन्छ, तर भित्र भने कम्तीमा पनि 4-5 जना अट्ने ठाउँ छ। तपाईहरूले देख्न सक्नुहुनेछ, अचम्मित लाग्न सक्छ। हेर्नुहोस्, जति हेरे पनि चित्त नबुझ्ने खालको दृश्यहरू छ यहाँ यसभित्र।
आम्मामा, विभिन्न किसिमको छ यार दृश्यहरू। मजा रहेछ भित्र बस्नु त।
दर्शकवृन्द, हामीले चाहिँ सम्पूर्ण गुफाभित्र रहेका जे जे थिए सबै हामीले तपाईँहरूमाझ पसिसकेका छौँ। अब चाहिँ हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ र छुट्नुभन्दा अगाडि यहाँको स्थानीय एकजना भाइहरू चाहिँ नियमित रूपमा यो गुफालाई हेरचाह गर्दै आइरहेका रहेछन् र त्यसै सन्दर्भमा म उहाँसँग केही कुराकानी, छोटो मिठो कुराकानी गर्नेछु। भाइलाई स्वागत छ।
नमस्ते।
के छ भाइ, यो गुफाको अवस्था, पछिल्लो अवस्था कस्तो छ, के छ अहिले?
यो सबै यहाँ दाइले भन्नुभएको जस्तै हो होइन, अरू त्यस्तो नयाँ नौलो त्यस्तो खासै थाहा छैन होइन, त्यस्तै हो।
कतिको गुफाभित्र पसिन्छ नि?
हामी अहिलेसम्म दुईचोटि भयो पसेको होइन।
दुईचोटि पस्यो।
हजुर,
त्यस आउन चाहिँ यतातिर आइरहन्छ, गुफाहरूलाई हेरविचार गरिन्छ, भनौँ अलिकति उ गरिन्छ भनौँ न है।
आइन्छ आउन त।
के छ भाइ, अब भित्र पस्दाखेरि चाहिँ होइन कतिको साह्रो गाह्रो के छ, कस्तो छ, कस्तो अनुभव हुन्छ?
भित्र पस्दा त्यो अलिकति बाहिर मात्रै साह्रो होइन, भित्र पसिसकेपछि खुल्ला छ अनि भित्र चाहिँ एकदम राम्रो छ। बाहिरदेखि हेर्दा चाहिँ पुरै डर लाग्थ्यो होइन हामीलाई पहिला नपस्दा चाहिँ, पसेपछि चाहिँ भित्र चाहिँ आनन्द आउने क्या।
जस्तो कसरी पसौ पसौ लाग्यो, एकदम डर लाग्दो भन्नुभयो होइन, कस्तो अवस्था चाहिँ अब सुरुमा पस्दाखेरि चाहिँ कस्तो लाग्यो तपाईँलाई आफ्नो व्यक्तिगत हिसाबले भनौँ, अब डर कतिको लागेको थियो कुन?
डर त त्यो अलिकति पस्दाखेरि त डर त पुरै लागेको थियो होइन, हामी दुईजना मात्रै पसेको थियौँ एकचोटि, अनि पस्दाखेरि डर त पुरै लागेको थियो। अनि भित्री पसिसकेपछि चाहिँ अनि हेर्दाखेरि चाहिँ
भाइहरू के डराएरै भित्र सँगै पसेको, दुईजना पसेको एकैचोटि?
एकैचोटि भन्दा नि सँगै सँगै चाहिँ पसेको।
ए के छ भाइ, अनि यो भाइहरूको घर चाहिँ यता कता नजिकै कता पर्छ?
हाम्रो घर यहाँ परतिर हो।
यहीँ परतिर हो।
हजुर,
कतिको आइरहनुहुन्छ यहाँ? कतिको भनौँ जस हेर्नको लागि अथवा अवलोकन गर्नको लागि कतिको आइरहनु
हामी यहाँ आउँछौँ आउन त धेरै नै।
भने पछाडि जस आइरहनुहुन्छ भनौँ न है।
हजुर,
बाहिरबाट मान्छेहरू जस्तो होइन पर्यटन मान्छेहरू अवलोकन गर्नलाई कतिको आउनुहुन्छ यहाँ?
आउनुहुन्छ। अहिलेसम्म त त्यति साह्रो त होइन होइन, अलिअलि फाटाफुट्टा आइराख्नुहुन्छ आउन त।
दर्शकवृन्द भाइसँग पनि हामीले केही जानकारी लिइसकेका छौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। त्यति भन्दै म बिदा लिन चाहन्छु। कार्यक्रम प्रस्तुता रमेश भण्डारी। हस्त, धन्यवाद।